मेरो एउटा साथी छ, title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जीत छ।
skin care partner,
New look, beauty for life.
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
मसँग यस्तो साथी छ जोसँग म मनका कुण्टाहरू फुकाउन सक्छु, खुसीका पलहरू साट्न सक्छु, भूत वर्तमान र भविष्य बताउन सक्छु। यस्तो साथी जसलाई म आफ्नो भन्न सक्छु। नमस्कार, तपाईँलाई मेरो एउटा साथी छमा स्वागत छ। मेरो नाम हो आभा शर्मा। तपाईँले अब मेरो एउटा साथी छ मेरो साथमा हेर्न सक्नुहुन्छ। कुराकानी गरौँ आजको हाम्रा अतिथिहरूको बारेमा। हामीसँग एकदमै राम्रा अतिथिहरू हुनुहुन्छ आज। उहाँहरूसँग कुराकानी गर्नको लागि म एकदमै एक्साइटेड छु। नेपाली चलचित्र क्षेत्रका दुई एकदमै राम्रा व्यक्तित्वहरू हुनुहुन्छ। नाटक, सिरियल हुँदै उहाँले चलचित्रमा काम गरिराख्नु भएको छ। हास्य कलाकार जसले धेरैजनाको मन जित्नु भएको छ र उहाँ एकदमै पोजिटिभ एनर्जीको व्यक्ति हुनुहुन्छ किरण केसी। र उहाँसँगै उहाँले आफ्नो मित्र लिएर आउनु भएको छ सदाबहार हिरो, जसले थुप्रै नायिका, सुन्दरी नायिकाहरूसँग चाहिँ उहाँले चलचित्रमा काम गर्नु भएको छ। एकदमै ह्यान्डसम व्यक्तित्व र उहाँ लामो समय विदेशमा पनि बस्नुभयो र अहिले नेपालमा फर्किएर चाहिँ नेपाली चलचित्रमा काम गरिराख्नु भएको छ रमेश उप्रेती। स्वागत छ तपाईँहरूलाई।
नमस्ते बहिनी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ए पर्फेक्ट।
जस्तै तपाईँहरूलाई यो सोमा मैले फर्स्ट गेस्टको रूपमा बोलाएको छु नि होइन, मलाई एकदमै खुसी लागेको छ कि तपाईँले अलिक गहिराइबाट देख्नु भएको छ अथवा अलिकति अगाडिबाट देख्नु भएको छ नेपाली चलचित्र क्षेत्रलाई, सिरियललाई, अनि तपाईँले अलिकति पछाडिबाट देख्नु भएको छ र दुवैजनाले चाहिँ एकदमै राम्रो प्रविधि, आधुनिक प्रविधिमा पनि चलचित्रलाई देखिराख्नु भएको छ। कस्तो लाग्छ
दाइले भन्नु पऱ्यो,
कसलाई सोधे
दुवैजनालाई?
दाइले भन्नु पऱ्यो, दाइलाई पहिले।
बिचमा भनिदिनु भयो, मलाई हो कि मलाई हो? होइन, अब हो उमेरको कारणले मैले पञ्चायतकाल देखेँ, मैले पञ्चायतकाल देख्ने नि भनेर नियोजन हालेर देखेँ होइन।
हजुरबाटै सुरु गरौँ।
त्यो बेला जन्मियो, त्यसपछि प्रजातन्त्र देखियो, त्यसपछि गणतन्त्र देखियो, अहिले लोकतन्त्र देखिरहेको छु। भने जस्तो अब हाम्रो पालामा यत्रो ठुलो क्यामेरा हुन्थ्यो, यत्रो ठुलो रिल हालेर एक्सन भन्दा मात्र खारा रा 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 आवाज आउँथ्यो, बिग्रियो कि रिल गयो, पैसा गयो है। अब त्यो चाहिँ प्रविधिबाट सुरु गरेको क्यारियर अहिले आएर चिप्स, एउटा सानो चिप्समा खिचेर धेरैचोटि टेक खाँदाखेरि पनि आपत्ति नपर्ने, डर नलाग्ने, फेरि धेरै भयो चिप्स सिद्धियो इरेर गर्न मिल्ने, त्यो अवधिसम्म आउँदाखेरि धेरै ठुलो फड्को मारेको छ। प्रविधिले धेरै सहयोग गरेको छ। मैले गीत गाएको छु, म गायक त होइन। यदि म पहिलेको प्रविधिमा चाहिँ मैले गीत गाउने भए म गायक हुन सक्दिनँ। अहिलेको प्रविधिको कारणले गर्दाखेरि म गीत गाउन किन सकेँ भने ए गर्यो अनि फेरि काट्यो अनि अर्को गर्यो, एकचोटि ए गर्ने गर्नु परेन। अनि प्रविधिले त्यो फेसिलिटी दिएको छ। आज त्यो फेसिलिटीसम्म आउँदाखेरि धेरै ठुलो फड्को मारेको छ यो सिने क्षेत्रले, यो हाम्रो यो प्रविधि क्षेत्रले। त्यसले गर्दा खुसी लागिरहेको।
जस्तै रमेश सर, तपाईँले केही समय यति धेरै राज गर्नुभयो नेपाली फिल्म क्षेत्रमा, तपाईँलाई चक्लेटी हिरो पनि भने, यति सुन्दर नायिकाहरूसँग रोमान्स गर्नुभयो, अनि मैले भनेको सुनेको छु कि तपाईँ चलचित्रमा चाहिँ एकदमै रोमान्टिक तर बाहिर चाहिँ स्पष्ट वक्ता, अलि सिरियस खालको नेचरको हुनुहुन्छ भनेर पनि भन्छन् धेरैले। त्यो समयमा, जुन समयमा तपाईँले नेपाली चलचित्र क्षेत्रमा राज गर्नुभएको थियो नि, कस्तो थियो माहौल?
अब त्यसलाई राज भन्न मिल्दैन। म एकदमै फर्चुनेट, किनभने मैले त्यहाँ काम गर्ने मौका पाएँ। एकदमै लकी, सबले माया गर्नुभयो। अब माया गर्यो, सबैले माया गर्नुभयो, काम गर्ने मौका पाएँ, काम पाएँ, काम गरेँ। अनि अब तपाईँले भने जस्तो अब दारी जुवाको रेखी नबस्दाखेरि काम गर्न थालियो, त्यो बेलामा त चक्लेटी भनि नै हाल्छन्। अब सबै सुन्दरी छन्, तपाईँ पनि सुन्दरी हुनुहुन्छ।
त्यसमाथि पनि अब सेलेक्टेड भएर नायिका बन्न आउनेहरू प्रायः सुन्दरी नै हुन्छन्। उहाँहरूसँग चाहिँ एउटा स्क्रिनमा स्क्रिन सेयर गर्न पाएँ। त्यो एउटा क्यारेक्टर हो, त्यो म होइन। म विभिन्न पात्रहरू त्यहाँ निभाउने गर्छु, तर यो चाहिँ म हो। म चाहिँ अलि शालीन छु, अलि लजालु छु, अलि भद्र छु, अलि कम बोल्छु, तर अलि स्पष्ट वक्ता छु। जेलाई जे देख्यो त्यही बोल्ने बानी छ। त्यही हो, यो मेरो क्यारेक्टर हो, त्यो मेरो सिनेमाको क्यारेक्टर हो। दुवैजनालाई दुई ठाउँमा राखेर कम्पेयर गर्न चाहिँ मिल्दैन, त्यो फरक हो, यो फरक हो।
हजुर, मैले यस्तो गेस्टहरूलाई बोलाएको छु नि, दुवैजना एकदमै स्पष्ट वक्ता हुनुहुन्छ कि लुकाउनुहुन्न कुराहरू। बरु हजुरले बरु अझै स्पष्ट बोल्नु होला, उहाँले पनि झुट चाहिँ बोल्नुहुन्न कि। त्यस्तो व्यक्तिहरूलाई बोलाएको छु मैले आज।
मेन कुरो लुकाउनु पर्नको लागि चाहिँ नराम्रो काम गरे पो त लुकाउने हो नि,
एक्टरहरूले लुकाउन जान्छन् भनिन्छ नि जस्तै।
होइन?
हजुर हजुर।
नराम्रो काम गरेपछि लुकाउने कुरै आउँदैन। त्यसले गर्दाखेरि फेरि सङ्गत गुणाको पनि फल भयो क्या। बच्चैदेखि इन्डस्ट्रीमा इन्ट्री गरेदेखिको राम्रो असल साथीहरू जस्तो हिरोहरूमा रमेश उप्रेती, होइन, त्यो बेलाको एकदमै चक्लेट, दिनको 3टा सेड्युलमा सुद्धा काम गर्ने मान्छे, होइन? ऊ कहिले घमण्डी भएन, कहिले फुलेन, कहिले मयौँ भनेन। मान्छेले एउटा फिल्म पाइरहेको छैन, उसले एक दिनमा बिहान 8 बजीदेखि 12 बजीसम्म एउटा, 12 बजीदेखिको 5 बजीसम्म एउटा, अनि बेलुकाको नाइट फाइटमा, अनि कहिलेकाहीँ डबिङ सुद्धा पनि भनी मयौँ भन्न सकिन्थ्यो नि। त्यो नभइकन एउटा सरल तरिकाले गरेर सबैभन्दा बढी मन जितेर त्यो बेलाको सर्वाधिक बढी फिल्म खेल्ने नायकमध्ये ऊ पर्छ, होइन? अब मेरो पनि 115-16वटा फिल्म खेल्ने सङ्गत एकदमै राम्रो असल, मात्तिन सक्थेँ म चाहिँ मात्तिन सक्थेँ है, पात्तिन सक्थेँ, अलिकति बरालिन सक्थेँ, तर मलाई सिस्टममा ल्याउन सक्नको लागि मलाई सङ्गतले धेरै ठुलो काम गर्यो। महको अनुशासनमा बसेर हिँड्नु पर्यो, त्यस कारण त्यहाँ मह संसारमा पात्तिनु भएन, मात्तिनु भएन, बरालिनु भएन, त्यसले पनि अनुशासित मलाई बनायो। होइन भने म अलिकति मात्तिन र पात्तिन सक्ने नेचरको मान्छे चाहिँ हो है, म यसो पनि ढाड्दिनँ।
तपाईँ यस्तो ह्यान्डसम ह्यान्डसम हिरोहरूकै सङ्गतमा हुनुहुन्थ्यो नि, हिरो बन्न मन लागेन अनि हिरोइनहरूलाई नचाउनु मन लागेन, त्यो त धेरैजनाको ड्रिम हुन्छ होला जस्तो लाग्छ कि मलाई।
होइन होइन, अब त्यो बेलामा चाहिँ हिरोइनहरूसँग नाच्ने ठुलो रहर इच्छा पराकाष्ठै थियो, त्यो बेला पाइएन।
अहिले पनि छ नि।
अहिले त्यो बेलाको इच्छा हरेक दिन, अहिले त होइन, अहिले 2 महिना जति भयो मेरो म्युजिक भिडियोहरू आएको छैन, होइन भने हाँस्य कलाकारमा सबैभन्दा सेकेन्ड धेरै है, फर्स्ट धेरै त बले हो। हाँस्य कलाकारहरू मात्रै कुरा गरिरहेको छु मैले। हाँस्य कलाकारमा सबैभन्दा धेरै म्युजिक भिडियो खेल्ने बले हो है, सागर लम्साल।
सागर लम्साल बले।
त्यसपछि खेल्ने मै हुँ। त्यो खेल्ने क्रममा प्राय गरी नेपालका नाम चलेको हिरोइनसँग मैले सेयर गरेको छु।
जस्तै रमेश सरको मैले केही इन्टरभ्युजहरू सुनेको छु अनि केही कुराहरू थाहा पाएको छु कि तपाईँको चाहिँ अब मुभी गरिसकेपछि चाहिँ एकदमै धेरै हिरोइनहरूसँग झगडा पर्ने, जस्तै विपना थापा दिदीहरूसँग झगडा पर्ने यस्तो सुनेको छु कि कस्तो हुन्थ्यो त्यो टाइममा हिरोइनहरूसँग झगडाहरू साँच्ची नै पर्थ्यो कि के हो?
हजुर, होइन, त्यो एउटा त्यो कालखण्डमा अब यति धेरै अरू इन्टरटेनमेन्टको एक्सेस हुन्थेन, अनि प्रायः आउटडोर जस्तो सुटिङ गरिन्थ्यो होइन। अब एउटा मान्छेसँग अब धेरै दिनसम्म सँगै बसिन्थ्यो, अल्लारे उमेर थियो, त्यहाँ नोकझोक हुनु सामान्य कुरा हो होइन।
झगडा चाहिँ के कुरामा पर्थ्यो?
अहिले जुन होइन त्यसै त्यो झगडा भन्नु मिल्दैन त्यसलाई, अब नोकझोक भने नि मैले, अब अल्लारे अलि अब इमेच्योर जस्तो मान्छे होइन, अनि अब साथी हो, साथीभाइमा अब डिस्कस हुने, उसले भनेको कुरा आफूले डिबेट हो, त्यस्तो खालको मनदेखि नै एकदमै मेरो त जीवनमा कोहीसँग पनि परेन र म चाहन्छु बाँकी जीवनमा पनि कोहीसँग नपरोस्।
हजुर,
मेरो मित्र कम होला तर शत्रु कोही पनि छैन।
त्यो नै सबैभन्दा ठुलो सफलता।
कस्तो राम्रो, सही कुरा।
तपाईँहरूको मित्रताको बारेमा चाहिँ कुराकानी गर्नै पर्छ, किनकि मेरो एउटा साथी छमा आउनु भएको छ।
रमेश उप्रेतीसँग मेरो करिब करिब 27 लगभग 30 वर्ष जति भयो होला।
मित्रता त्यत्रो वर्षको मित्रता छ।
त्यो
मैले दाईसँग त्योभन्दा पहिले त मेरो त्यति धेरै चिनजान थिएन, एज अ आर्टिस्ट चिन्थेँ मैले उहाँलाई।
हो
हामीहरू सानो सानो हुँदै उहाँहरू टेलिफिल्म महज संसारको टेलिफिल्महरू खेल्दै हुनुहुन्थ्यो।
हो,
अनि त्यसपछि पनि फिल्महरू पनि अझै विशेष गरेर महको ब्यानरमा बनेको, मह संसारले बनाएको टेलिफिल्ममा आदरणीय दाईहरू उहाँ राजाराम पौडेल अनि मदन दाई, हरि दाईहरू सबैजना हुनुहुन्थ्यो। अनि हामीले त्यसरी हेर्दै हुर्केको। अनि उहाँसँग मैले मेरो चाहिँ इनिसियल फेजमा करियरको पुरा उसमा चाहिँ भुवन दाईको सिनेमा करोडपतिमा उहाँसँग मैले काम गर्ने सौभाग्य पाएँ।
म बाउकै रोल खेलेँ नि।
उहाँ बुवा हुनुहुन्थ्यो, म छोरा थिएँ। त्यहाँबाट हाम्रो जर्नी, मलाई त केही पनि थाहा थिएन, म एकदमै टोटली र नयाँ, उहाँहरू चाहिँ माझिएको, खारिएको, परिपक्व भएको, इन्डस्ट्रीलाई बुझेको, सबै कुराले परिपक्व मेच्योर्ड मान्छे हुनुहुन्थ्यो। तर पनि म एउटा भर्खरै आउँदै गरेको अल्लारे केटालाई पनि उहाँहरूले एउटा सही मार्गदर्शन उ गर्नुभयो। त्यसकारण पनि हाम्रो बन्डिङ राम्रो छ। म बहुत रेस्पेक्ट गर्छु। तपाईँको कार्यक्रममा पनि म चाहिँ किरण दाई भनेपछि आएको, मलाई खासै टेलिभिजनमा किनभने म त म होइन त्यो ब्ल्याकमेल भन्दा कस्तो भने म धेरै मान्छेले मलाई फोन गर्नुहुन्छ, दिनमा 15-20 कल आउँछ।
अघि भनिसक्नु भएको छ तपाईँले ब्ल्याकमेल गर्नुभयो। हो, स्वाभाविक कुरा पनि हो
यति धेरै चाहिँ मिडिया भयो कि अहिले,
इन्टरभ्युजको लागि।
हो
अनि उहाँहरूले बोलाउनु म कसै फोन उठाउँदैन, किनभने मलाई त्यो मैले बोलेर के हुन्छ होइन। न म सरकारमा, म एउटा कलाकार, म सिनेमासँग रिलेटेड कुराहरू गर्छु, इन्टरटेनमेन्ट काम कार्यक्रम बोलायो भने म आउँछु। तर सबैमा टेलिभिजनमा नबोलाइदिए हुन्थ्यो, जानु नपरे जस्तो हुन्थ्यो। किनभने जब मलाई प्रश्न गरिन्छ नि, अनि म भित्रको त्यो अर्को अर्को एउटा क्यारेक्टर छ, जुन क्यारेक्टर एक्टिभ हुन्छ कि, यो क्यारेक्टर मेरो सफ्ट छ, यो क्यारेक्टर मेरो सफ्ट छ, अर्को क्यारेक्टर छ म भित्र जुन मैले आफूले आफूलाई दबाएर राखेको छु, त्यो एक्टिभ भइदिन्छ।
हो,
जब मलाई चाहिँ यो देशसँग रिलेटेड, यो प्रशासनसँग रिलेटेड, यो सुशासनको कुरामा रिलेटेड, यो सबै जब यो राष्ट्रसँग रिलेटेड कुराहरू आउँछ अनि मेरो अर्को क्यारेक्टर एक्टिभ हुन्छ, जसले मैले रोक्न सक्दैन। त्यस कारणले म आफूलाई रोक्छु, नजा टेलिभिजनमा है, तैँले बोलेर के हुन्न होइन।
नदिने इन्टरभ्यू नदिने।
अहिले हाललाई अहिले नदिने, किनभने let them work, उहाँहरूलाई काम गर्न दिनुहोस्। हामीले चाहेको अहिले काम भइरहेछ। केही समयपछि उहाँले राम्रो काम गऱ्यो भने पनि तारिफ गरौँला, नराम्रो काम गरे पनि खबरदारी गरौँला, खण्डन गरौँला। अहिले बेला भएको छैन कि अहिले हामीले फेरि त्यहाँ चाहिँ टिक्का टिप्पणी गर्ने, काममा बाधा अर्चन पुर्याउने त्यस्तो बेला भएको छैन। मान्छेलाई काम गरिदिनुपर्छ कि होइन।
हजुर जति सरल हुनुहुन्छ हाम्रो किरण केसी दाई पनि त्यति नै सरल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो।
उहाँ एकदम जली हुनुहुन्छ, म चाहिँ अलि सिरियस खालको छु। म यसरी क्यामेरा अगाडि मात्रै बोल्ने हो, नर्मल्ली म दिनभरिमा धेरै कम बोल्छु है। त क्यामेरा अगाडि अनि अब मेरो फटानिटीको व्यक्तित्वहरूसँग भेटघाट भयो भने चाहिँ फेरि बोलिन्छ। त्यो फटानिटी भनेको सिनेमा भयो होइन, योसँग रिलेटेड साथीभाइ, पुरानो साथीभाइ भेट्यो भने चाहिँ बोल्छु, अरूसँग चाहिँ म धेरै कम बोल्छु।
हजुर।
तर दाइको चाहिँ एकदमै जली, बिहानदेखि बेलासम्म आहा हु आहा हु गर्दै रमाइलो गर्दै होइन।
8,000 बोल्नु पर्ने ठाउँ म 14-15 हजार शब्द बोलिदिन्छु
तपाईँले चाहिँ एउटा भाइब्स क्रिएट गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै कोही मान्छे रोइरहेछ भने तपाईँलाई भेटिसकेपछि चाहिँ होइन अब चाहिँ हाँस्नुपर्छ।
त्यही त उहाँहरूको क्षमता नै त्यही हो नि। एउटा चाहिँ अब हास्य कलाकारले हँसाउनु छोड्नुभयो भने त उहाँको त बन्द भयो।
तर हाँस्य कलाकार पनि रुन्छन् होला नि।
दाइले त बिस्तारै सिरियस कुरा गर्दै मलाई हाँस उठ्छ है। उहाँसँग एउटा यो मायाको सागरमा काम गरेको थिएँ, उहाँ सिरियस भएर मलाई फर्काइरहनु भएको छ, म हाँसिरहेको छु कि
सर्टमा के अशोक शर्माको त्यो फिल्ममा।
मुभीभित्र। अशोक सर उहाँ चाहिँ एकदम एउटा चाहिँ प्रिन्सिपल बन्नु भएको छ, हामी चाहिँ एकदम उरोठोला स्टुडेन्टहरू। अनि त्यहाँ उहाँले चाहिँ हामीलाई गाली गर्नुहुन्छ, तर भित्रभित्र यति हाँस उठेको छ त्यो रोक्नु होइन। त्यो अब अर्को एउटा नारायण त्रिपाठी छ, यतापट्टि उहाँ हुनुहुन्छ, म बिचमा हेर्नुहोस् है। अब नारायण त्रिपाठी आएर के के गर्छ गर्छ थाहै छैन उहाँ, यतापट्टि किरण दाई हुनुहुन्छ, म चाहिँ बिचमा छु। भनेपछि उहाँहरू सिरियस कुरा गर्दा पनि मलाई एकदमै हाँस उठ्छ, हाँस रोक्न सक्दिनँ म। दाईहरू भनेको त्यस्तो त्यति एनर्जी लेभल
अब त्यस्तो मारामार लाउनु नि बाबा भनेर हँसाने होइन। जस्तो भाइले
दाई त्यो गड गिफ्टेड हो।
त्यो त्यही नै भन्नु पऱ्यो। त्यहाँ त्यो सुटिङमा 8-10 टेकै खायो। अब त्यो हाँस्दा हाँसेर। अर्को त्यो के अरे हाम्रो गोपीकृष्ण भन्ने फिल्ममा राई समाज, म बाउ सिरियस, मैले डायलग बोलेँ, अनि उसले फर्काउनु पर्ने राई समाजलाई फर्काउनै नसकेर 18-19 टेक। अनि एउटा जय बाबा पशुपतिनाथ भन्ने सुटिङ नेपाली र हिन्दीमा सुटिङ गरेको थियो बम्बईमा। डाइरेक्टरले कट भन्न नसकेर यसो गर्दै हाँसेर क्या।
एकदमै रमाइलो कुराकानी भइरहेछ। तपाईँहरूको यो मित्रता देखेर मलाई पनि एकदमै आफ्नो साथीको याद आइरहेछ कि यति राम्रो मित्रता, माया प्रेम।
माया प्रेम, मित्रता त धेरै हुन्छन्, जहाँ माया नै हुँदैन त्यो मित्रता के भ्यालु।
माया प्रेम, माया प्रेम,
यो त माया प्रेम हो। मैले भन्छु नि, हात मिलाउँदा साथी हुँदैन, मन माया साथी भनेको त यहाँबाट हुनुपर्छ कि।
हजुर।
दिनभरिमा त हामी 50 जना 100 जना हात मिलाउँदैन, कहाँ साथीहरू त्यो सयौँ जान्छन्, बसेर खाइन्छ, सबले चिन्छन्, सबलाई हेलो, सबै नेपाली त हो नि। तर त्यो साथी हो भइँदैन, मन
हात मिलाउँदैमा साथी भइँदैन, मन मिल्नुपर्छ।
मन मिल्नु पऱ्यो नि त।
मिल्नुपर्छ। उहाँसँग चाहिँ मेरो मन मिलेको आदरणीय
हाम्रो मन मिल्ने साथी रेन्ज,
बहुत बहुत रेस्पेक्टेड दाइ उहाँ चाहिँ।
मेरो प्यारो भाइ,
ल ओके, सेगमेन्टमा जाउँ।
हजुर,
वान वर्ड वान हर्ट, यो शब्द सुन्ने बित्तिकै तपाईँ कसरी परिभाषित गर्नुहुन्छ है त? माया, मायालाई कसरी परिभाषित गर्नुहुन्छ?
सबैभन्दा ठुलो अहिले जुन हामी नेपालमा जातको कुरा गर्छौँ, सबभन्दा ठुलो जात भनेकै माया हो। एक शब्दमा डिस्क्राइब गर्नुपर्दा
हजुर, तपाईँ?
विश्वास,
विश्वास, विश्वास नै माया हो।
विश्वासै भएन भने त माया नै हुँदैन नि।
हजुर, माफी।
मान्छे भएपछि माफी दिनुपर्छ, माफी दिन जान्नुपर्छ। गल्ती गर्नुभन्दा पनि, गर्ने भन्दा पनि माफी दिने मान्छे महान हुन्छ। त्यसकारण यो बहुत सफ्ट हो शब्द, तर हेभी छ आफैमा। जो मान्छेले गल्तीको इन्टेन्सनली गर्दैन क्या, ल्याक अफ नलेज होइन, इमेच्योरनेस, विभिन्न कारणले गर्दा मान्छेबाट गल्ती हुने हो। गल्ती मान्छेबाटै हुन्छ, अनि नै मान्छेले पोइन्ट आउट गरेछ तैँले गल्ती गरिस् भनेर, त्यो बुझ्दै गर्दा त्यसलाई माफ दिनुपर्छ।
हजुर।
तर फ्रिक्वेन्टली फेरि अगेन एन्ड अगेन भयो भने चाहिँ अलिकति पनिस पनि गर्नुपर्छ, तर एकचोटिलाई माफ दिनुपर्छ, किनभने अन्जानमा गरेको गल्तीलाई माफ दिनुपर्छ।
तपाईँ कसरी परिभाषित गर्नुहुन्छ माफीलाई?
परिभाषै गर्नुपर्ने हो नि त मैले। माफी भनेको हार्नु हो, होइन भने त कम्पिटिसन भइहाल्यो नि। तँलाई किन माफी दिनु, तँलाई मैले किन छोड्ने थियो?
झगडै हुन्छ नि त्यहाँ।
आनाको चाहिँ 2 करोड परेको छ, 4 आना जग्गा तँलाई म छोड्छु?
खालि त्यो इमाडोलको मान्छे जग्गा बाहेक कुरा गर्दैन मान्छे, पैसा र जग्गा बाहेक।
8 करोड, 8 करोड किन छोड्छु? तर त्यहाँनिर माफी गर्नु भनेको, त्यहाँ माफ गर्नु भनेको हार्नु हो।
यता चाहिँ भूमिसित एन बन्दैछ है, खालि जग्गाको कुरा गर्नुहुन्छ यार।
माफ गर्नु होइन, यो बहिनीलाई छर्लङ्ग जिन्दगी नभुल्ने गरेर बुझाइदिएको क्या मैले। माफ गर्नु भने, माफ गर्नको लागि ज्यादै ठुलो छाती चाहिन्छ।
आना कति होइन, आना कति भन्नु
ल दाजुभाइ भनौँ न, रमेश उप्रेती म दाजुभाइ, म जेठो, ऊ कान्छो, आमाले होला 4 आना बढी जग्गा त्यो बाटा छेउमा थियो,
त्यहाँ के भन्नु,
मलाई मैले पाइनँ, मैले मुद्दा हाल्नु परेन के आमालाई भन्नु पर्यो। त्यो बेलामा भाइ हो, एउटै आमाको लान्त चुसेर बस्या हो, भाइ हो, मभन्दा 10 करोड बढी योसँग बढी भएर मलाई के चाहियो र भनेर मैले एक स्टेप मैले हात दिएर मैले माफ गरिदिएँ भने त्यो जडै हुँदैन।
त्यो महान हो तपाईँ। हो।
जित्नुको जीत त छँदैछ, तर हारेको जीतको जीत जीत्नुको जीत भन्दा ठुलो हुन्छ, त्यति महानता हुन्छ हारेको जीत।
सम्बन्धलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब यो अहिलेको समयमा आएर धेरै सम्बन्धको बारेमा चाहिँ व्याख्या नगर होला होइन। अहिले हर सम्बन्ध पछाडि स्वार्थ हुन्छ, बिना स्वार्थको सम्बन्ध बहुत कम हुन्छ।
तपाईँ कसरी परिभाषित गर्नुहुन्छ सम्बन्धलाई?
सम्बन्धभन्दा चाहिँ एउटा आत्मसमर्पण हो। एक्जाम्पलको लागि चक्कु, त्यसलाई राम्रोसँग युज गर्न सकेन भने त्यसले हानि गर्छ, हात काट्छ, मान्छे मार्छ, होइन? त्यसलाई राम्रोसँग युज गर्न जान्न सक्यो भने त्यसले तरकारी काट्छ, रुख काट्छ, घर बनाउँछ, लुगा काट्छ, लुगा बनाउँछ।
हजुर।
त्यही हो सम्बन्ध।
जस्तै अन्तिम छ पछुतो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ अथवा लाइफमा केही पछुतोको केही छ भने सेयर पनि गर्नुहोस्।
जीवनमा रिग्रेट हुनुपर्ने केही पनि छैन। मान्छेले जानी जानी पस्तो हुने काम गर्दैन, अन्जानमा गरेको हरेक पछुतो काम माफ हुन्छ। त्यही हो।
तपाईँ?
करिब करिब यही भाषा हो, होइन? हरेक गल्तीको महसुस गरेर परिमार्जित गरेर जानु नै जीवन हो। गल्ती गरिरहनु भने चाहिँ पाप हो। बच्चाले किचनमा दिशा गरिदिन्छ, बच्चालाई फालिदिने, मारिदिने, त्यसले एक्सक्युज पाउँछ, होइन त?
हो।
बच्चा हो नि, अबोध छ, केही थाहा छैन। अब त्यसले त्यो बच्चा भोलि पर्सि 26 वर्ष भएपछि भान्सा गएर हगिदियो भने त काट्नु लट्ठीले हान्नु पऱ्यो नि त्यसलाई। त्यसैले गल्तीबाटै हो सिक्ने क्या। हरेक मान्छेले गल्ती गर्छ, किनभने हामी भगवान् होइनौँ, भगवान्ले त गरेका छन्, होइन? अब विष्णुले जालन्धरको श्रीमतीलाई लभ गर्न गए, सतीत्व डग गरे, त गर्नै पर्ने छ, तर सतीत्व डग गर्नु त पाइन्न नि, त्यो त रेप हो, तर त्यहाँ बाध्यता थियो। त्यस्तै बच्चाहरूले गरेका कुराहरूलाई एक्सक्युज दिनुपर्छ, तर त्यही चिज गल्ती दोहोऱ्याउँदै गऱ्यो भने चाहिँ त्यो गलत
हामी अर्को सेगमेन्टतर्फ लागौँ, चियर्स एन्ड एन्सर। तपाईँहरूसँग पानी छ, हाम्रो स्पोन्सर हुनुहुन्छ रोयल ब्लू।
हुन्छ।
त्यो पानी खोलेर आफ्नो ग्लासमा हाल्न सक्नुहुन्छ तपाईँहरूले र पिउँदै एन्सर दिनुपर्छ।
अनि यो पानीले एक वर्षसम्म मलाई खानिदियो भने बहुत राम्रो भन्छु म, होइन भने अलि अमिल दिएछ।
घरमा फ्री रोयल उसले चाहिँ फ्री पानी डेलिभरी गर्नु पऱ्यो होइन त दाइको भनाइ। Sponsor by royal blue.
हजुर,
ल दाजु चेस गरौँ,
ल बाबु चेस, स्वास्थ्यको कामना, यसले किडनीलाई एकदम राम्रो फाइदा गरोस्, शरीरमा सबै राम्रो ब्याक्टेरियाहरू सबैलाई टक्सिनहरू जाओस्।
सुस्वास्थ्यको कामना गरोस्, टक्सिडहरूलाई हटाओस्।
पानी छ तपाईँहरूसँग। म क्वेसन सोध्छु, तपाईँले चाहिँ हाम्रो किरण सरको बारेमा, किरण सरले चाहिँ रमेश सरको बारेमा चाहिँ चेयर्स गरेर पानी खाएर एन्सर भन्नु होला।
एकअर्काको बारेमा भन्नु होला है त, पर्समा अहिले कति पैसा छ होला?
च्या
दाइको खल्तीमा त पैसा क्यास छैन होला, बहुत कम होला,
अनि हजुरको एन्सर?
साथी हो, हिरो हो, 2-4 पैसा त के भन्नु, 10 12 15 हजार त होला नि।
मिलेन।
हजुरसँग क्यास छैन भन्नुभयो क्या हो है? ए
होइन, उहाँसँग धेरै हुन्न भन्यो, मसँग नै हुन्न धेरै।
हजुर हजुर
आजकल त फोनबाट हुन्छ, कहिलेकाहीँ त्यो पार्किङ सार्किङलाई क्यास चाहिन्छ, कति ठाउँमा त पार्किङमा एक दिन पैसै रहन्छ।
हजुर
ए अनि भाइ म त पैसा छैन भनेको हाँस्दै जाँदैन दाइ भन्यो, अब हुँदैन। अब के हो नि त, अब त्यो अहिले पहिला जस्तो क्यास बोकेर हिँड्ने चलन पनि छैन।
हजुर।
1500 रुपियाँ राख्ने हो, त्यो पनि एउटै कारणले हो, किनभने अब जे पानी खायो भने पैसा तिर्नु मिल्छ, कफी खायो भने हामीले खर्च भनेको पानी र कफी हो, अरू चिज खाइँदैन बाहिर। भनेपछि पार्किङलाई त क्यास दिनु पऱ्यो,
उहाँले भन्नुभएको छ हिरो हो, ह्यान्डसम हुनुहुन्छ होला 15-20 हजार।
ह्यान्डसम त पैसा हुनु पऱ्यो। उहाँ जस्तो चाहिँ टन्न जग्गा जग्गा कहाँ हुन्छ त?
कति छ अहिले क्यास? उहाँले छैन भन्नुभएको छ, मिल्यो कि मिलेन?
अलिअलि छ भने छैन भनेको
अलिअलि त कति?
अहिले कुन चाहिँ कहाँबाट एग्रिमेन्ट गरेर लिएर आयो, होइन गऱ्यो, ए धेरै रहेछ, यता नगर्नु न यार, अहिले गडबड भयो।
ट्याक्क उल्टो भएछ है।
अँ
बत्ती पैसा दिने हिँड्ने
त्यही त भनेर
कति रहेछ?
23,000 छ। ऊ भाइले भने जस्तो पैसा बोकेर हिँड्नुपर्ने जरुरी छैन।
नर्मली धेरै मान्छे साथीभाइहरूले पैसा क्यास बोकेको कम देख्छु क्या,
कार्ड छ, कार्ड बोके हिँड्यो। यो चाहिँ अब बत्तीको लागि त्यहाँनिर कार्ड लिन्छ, कहिलेकाहीँ कार्ड रिड गर्दैन, कहिलेकाहीँ कार्ड बिग्रिन्छ। सरकारी हो, त्यसमा पनि पुरानो ढड्डाको पुरानो विचार, पुरानो सोच, पुरानो मिसिनको छ, त्यसले गर्दा क्यासै लिएर हिँड्छ क्या।
हो, मैले त्यही किन यो क्वेसन गरेँ भन्दाखेरि चाहिँ कसैले क्यास नै बोक्नुहुन्न, एपबाटै तिरिन्छ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो इन्ट्रेस्टिङ हुन्छ भन्ने हिसाबले सोधेको, तर अनएक्सपेक्टेडली यत्रो पैसा निस्क्यो।
अनलाइन पेमेन्ट हुन्छ। तर मैले अलिकति एउटा कुरालाई चाहिँ मैले ध्यान नदिई फ्याट्टा एन्सर गरेको छु।
हजुर,
दाईहरू भने अलिक सिनियर मान्छे हो नि त, उहाँहरूले त पुरानो चिजलाई नै क्यारी गर्नुहुन्छ होइन, उहाँहरूको अहिले टेक्नोलोजी त्यति युज टु हुनुहुन्न नि होइन।
हो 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 हो।
त्यही भएर पनि मैले चाहिँ
नातिनीहरूलाई ए नानी ए के भनेर देखाउनु पर्छ।
त्यही भएर मैले फेरि त्यो मेरो कहिले काहीँ हुन्छ नि, त्यो मबाट मैले गल्ती स्वीकारेँ, त्यो मबाट मिस्टेक गाह्रो भयो।
ए होइन गल्ती भयो होइन, सही गरेको भने
एकअर्काको कमजोरी,
मान्छे कमी कमजोरी हुन्छ हुन्छ। रमेश उप्रेतीमा राम पनि छ, राम भने पोजिटिभ, रावण पनि छ, रावण भने नेगेटिभ। अब यति ऊ नभनौँ, रामको मात्रा पर्याप्त मात्रामा रेड जुनभन्दा माथि क्रस छ, रावण थोरै छ।
कमजोरी के छ एउटा भन्नु पर्यो।
कमजोरी कहिलेकाहीँ झ्याङ्ग हुने, थोरै थोरै कहिलेकाहीँ झ्याङ्ग हुने रिस आउने।
रिसाउने।
त्यो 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 रिस भनेको क्षणिक हो, फेरि चट्याङ दिनको दिन परिरहन्छ, पर्दैन नि, तर चट्याङ त हानि गर्छ, तर यो हानि नगर्ने रिसाइ हो।
उहाँको कमजोरी के देख्नु भएको छ यत्रो फ्रेन्डसिपको अन्तरालमा?
मैले धेरै कुरा सम्झिरहेको छु। अब आजभन्दा 15, 16, 18 वर्ष पहिले भए भए भन्थेँ, अहिले उहाँ सुध्रिसक्नु भएको छ।
के हो त्यो? त्यो त भन्नुपर्छ ल।
त्यसकारण अहिले त मैले उहाँमा केही कमजोरी देख्दिनँ। त्यतिखेर चाहिँ मलाई बहुत, फेरि मलाई त्यो म चाहिँ भनिहाल्छु है, त्यो चाहिँ म अलि हेल्थ कन्सियस पनि छु। त्यतिखेर दाइ चाहिँ अलिक बढी पिएर रमाइलो गर्नुहुन्थ्यो, त्यो कमजोरी थियो।
ड्रिङ्क गर्ने?
तर उहाँ यस्तो एउटा will power भएको व्यक्तित्व जसले चाहिँ ब्लू लेभल दिँदा पनि खान्न भनेर छोडिदिनु भयो अमेरिकामा, त्यहाँ गएर त्याग्नुभयो। It's been long, 20 वर्ष कति भयो, 18 वर्ष,
अहिले खानुहुन्न?
कहाँ 20 2002मा भनेपछि 24 वर्ष भयो, मुखमै परेको छैन।
24 वर्ष भयो। अनि त्यही हो, त्यो
अहिले खानुहुन्न?
त्यस्ता ब्लू लेबल संसारका राम्रा रक्सीहरू भनौँ न, नाम चलेका रक्सीहरू।
रोयल सबै रक्सीसँग उहाँले त्यो जे भए पनि उहाँले क्विट गर्नुभयो।
मेरो ब्याड हेबिट भने मासु अलिकति खान्छु, ल आज खोलिदिइहालेँ होइन, मासु अलिकति
त्यसलाई ब्याड हेबिट हुनु मिल्दैन।
कमजोरी भयो।
बढी, मासु पनि धेरै खानु राम्रो चिज होइन नि त, त्यही त।
होइन, अहिले यो उमेरमा चाहिँ कमी गर्नु राम्रो हो होइन, है यो एजमा चाहिँ
अनि यो पनि त 1500 पुग्ला नि।
फेरि
एकअर्काको उमेर गेस गर्नुहोस्, थाहा छ भने भनिदिनुहोस्, नत्र गेस गर्नुहोस्, मिल्यो कि मिलेन भन्न सक्नुहुन्छ।
मेरो चाहिँ यो भाइलाई थाहा होला, उसको चाहिँ हाराहारीमा मात्रै पुग्छु म।
ल भन्नुहोस् त, गेस गर्नुहोस् त रमेशजीको उमेर।
रमेश उप्रेतीको उमेर म मार्जिन राखेर भन्नुपर्छ है फेरि, किनकि जन्मेको बेला नारायणको बेला मलाई बोलान छैन होइन, नारायणको बेला बोलान छैन,
ओके, उहाँले बोलाउने सम्भावना पनि थिएन,
बर्थडेको बेलामा मेरो यति वर्षको बर्थडे भनेर भने पनि छैन। भनेपछि मैले त अन्दाजै भन्ने हो कि लालपुर्जा हेर्नु पऱ्यो, नाइट हेर्नु पऱ्यो होइन,
त्यो देखाउनु भएको छैन।
कि सँगै काम गरेर तर उहाँले हेर्नु भएर रहेछ।
त्यो देखाएको छैन। हो सँगै काम गरेर त्यो बेला देखाएको थियो, अब हेरेर हेर्न। टेन्टेटिभ 3 वर्षको डिफ्रेन्टमा भन्छु। सपोज 50 भन्यो भने 53 पनि हुनसक्छ, 47 पनि हुनसक्छ है त। 50
मिल्यो?
53 पनि भयो, 47 भयो, यसको बिचमा छ।
दाइ नियर नियर नै हो,
नियर नियर लगभग मिलाउनु भयो,
नियर नियर
मैले त्यही मिलाएँ भनिहालेँ नि मैले, किनभने मलाई त्यो अलिकति मार्जिन राखेँ मैले,
नियर नियर नै हो।
एक्ज्याक्ट त भन्न सकिँदैन।
होइन एकजना थाहा थियो मलाई, सँगसँगै काम गरेँ नि, सँगसँगै काम गर्ने त लाल पूर्जा पार्टनरसिपमा काम गरेको छ होइन, एक वर्ष हो र, एक वर्ष हो र कयौँ अफिसमा हुन्थ्यो लाल पूर्जा सँगै, के अरे लाल पूर्जा रे नाइट त सँगसँगै हुन्थ्यो त्यो बेला।
कयौँ समय नागरिक त्यहाँ अफिसमा हुन्थ्यो।
अब याद गरे हो बिर्सियो क्या अहिले,
हजुरले उहाँको उमेर गेस गर्नुहोस् न।
दाइको उमेर चाहिँ मलाई दाइले भन्नुभएको जस्तो लाग्छ होइन, म पनि उहाँ चाहिँ अहिले असार आउँदैछ होइन, भनेपछि उहाँको असार 15 गते होइन, भनेपछि अहिले उहाँ चाहिँ एक्ज्याक्टली हो जस्तो लाग्छ, होइन भने माफ पाउँ।
हरेक बर्थडेमा बोलाउँछु नि उसलाई। हो
एक वर्ष पनि कि त एक वर्ष कम हो कि एक्ज्याक्टली त्यही हो, बढी चाहिँ होइन।
करेक्सन गरिहाल्नुहुन्छ।
दाइको यसो हरेक वर्ष म जान्छु भने पनि जस्तो लाग्छ। अहिले 70.5 हो कि जस्तो लाग्छ,
70.5।
69.5
70 हाफ भने मतलब कति कस्तो,
69.5 र 70.5मा एउटा हो।
एक वर्षको तलमाथि भने होइन मिल्यो। म 68 हो, पर्सिबाट 79 मिल्यो भने एक मिल्यो मिल्यो मिल्यो।
त्यही हाफ एक वर्ष तलमाथि हुन्छ भनेर।
पोजिटिभ छु, सबैको हित सबैको हो, हँसाउँछु, हाँसिरहन्छु, स्वस्थ खान्छु, एक घन्टा आफ्नो लागि दिन्छु।
हाँसिराख्नुहुन्छ। के गर्नुहुन्छ एक घन्टामा?
यही कुरो मैले छ नि रमेश,
के गर्नुहुन्छ?
मैले यही कुरो आजभन्दा 6-7 वर्ष अगाडि भनी एकजना कसैले बाल मतलब गरेन। यही कुरो इन्डियाको अक्षय कुमारले भन्यो, भाइरल भन्यो। त्यो भनेको के भने जो मान्छेले आफूलाई एक घन्टा है, बढीले त रमेश त 3 घन्टा दिन्छ, जो मान्छेले आफूलाई 1 घन्टा दिँदैन त्यसले अर्कालाई म यसो गरिदिउँला यसो गरिदिउँला भनिदिउँला यो दिउँला भने चाहिँ बोलाएर लोभा खाँदै पठाइदियो हुन्छ। 1 घन्टा एक्सर्साइज गर्छु, आधा घन्टा योगा गर्छु, आधा घन्टा, किनभने मलाई 6 प्याक देखाउनु छैन
दाइको फेरि सबभन्दा एउटा राम्रो पार्ट के छ भने एकदमै स्ट्यामिना छ कि
हो
तपाईँले उहाँको, उहाँले तपाईँको बारेमा भन्नु होला। लत के छ उहाँको? लत के छ?
भन्नु मिल्दैन, केही पनि छैन दाइको लत, पैसा कमाउने मात्रै हो दाइको लत।
पैसामा एडिक्सन हो?
अँ एकदम, त्यो त मान्छु, होइन भने होइन भन्नु दाइ हो।
होइन। पैसा
मासु बेसरी खानुपर्ने, पैसा कमाउनु पर्ने हो, त्यति हो।
पैसा के हो र भन्छन् नि मान्छेहरू, बिरामी भयो भने के गर्ने,
बिरामी नहुने दाइ।
भयो भने गर्ने कि, टाउको दुख्यो भने टाउको न, त्यही त, टाउको दुख्यो भने नङसँग जताउनु जान्छन्।
अनि त्यही त्यो पैसा कमाउने टेन्सनले तपाईँ बिरामी हुने हो कि?
नेपालमा एउटा राम्रो हस्पिटल बनाएको छैनन्, यदि बनायो भने नेताहरू किन किन सबै विदेश गएका
छैन, एकदमै ठग।
हो।
होइन
तपाईँलाई एउटा कुरा प्रब्लम भयो भने त्यहाँ 50वटा देखाएर औषधि लेखिदिन्छ।
है। त्यही त टाउको दुखेको छ नङ चेकअप गर्दै ल्याउँछन्। मेरो
दाइ ल भनौँ न, मैले भने मिले मिले अलिकति मिल्यो, त्यति भने मैले।
मिल्यो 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 होइन।
अब त्यो डेफिनेसन हुँदैन, त्यति आवश्यकता त हो मान।
पैसा पैसा आवश्यकता हो, आवश्यकता हो। बिहानदेखि बेलुकासम्म पैसा कमाउने भनेर हिँड्ने होइन, अब पैसा इन्भेस्ट गरेर
अनि दाजुलाई चाहिँ मासु चाहिँ खानुपर्छ, खसीको मासु त्यो पनि, त्यही हो लत है।
है। रमेशको लत भनेर चाहिँ यो हेल्थ कन्सियस छ, पहिलो प्रायोरिटी। अरू प्रायोरिटी धेरै छन् तर पहिलो प्रायोरिटी चाहिँ उसको लत भनेको चाहिँ ऊ अघि नै भन्यो नि, यहाँ धेरैचोटि यहाँ हाने नि, यो माइन्ड सेट गर्नलाई त के गर्ने, मसाज गरेर त हुँदैन होइन।
भनेपछि हेल्दी खानेकुरा खानुपर्ने, जङ्क फुडहरू खाँदै नखाने।
हेल्दी खाना खानु पऱ्यो, क्लबमा जानु पऱ्यो, क्लबमा जानलाई बिहान 5 बजी उठ्नु पऱ्यो, कति गाह्रो हुन्छ।
मलाई कफीको लत छ दाइ।
अनि त्यो त त्यो आफ्नो कफीको लत छ, साथीभाइहरूसँग बसेर गफ गर्ने लत, त्यो धेरै पाटोभन्दा पनि सबभन्दा बढी तिम्रो पहिलो प्रायोरिटी भनेको त हेल्थ कन्सियस हो नि।
त्यही मलाई एकदमै टेन्सन भयो भने कहाँ गएर म रिफ्रेस हुन्छु भन्यो भने मलाई हेल्थ क्लबमा गएर।
क्लब
दुईजनालाई के के सल्लाह दिन चाहनुहुन्छ? अन्तिम प्रश्न है यो सेगमेन्टको।
मेरो सल्लाह त दाइलाई के, दाइ यति यसै सधैँ यसै चेहरा भइराख्नुहोस्, यसरी मान्छेलाई हँसाइराख्नुहोस्। उहाँ आएपछि स्याड मान्छे पनि हाँस थाल्छ। मलाई लाग्छ त्यो मृत्युशय्यामा चलेको मुर्दा पनि दाइले हँसाउनु थाल्यो भने जुरुक एकछिनै मर्ने बेला भएको छैन भनेर एकछिन हाँसौँ भन्नु खोजेँ। त्योसम्म त्यो लेभलमासम्म उहाँको एनर्जी लेभल हाई छ। यसैलाई मेन्टेन गर्नु होला दाजु, सयौँ वर्ष बाँच्नुहोस् होइन, हरेक दुश्मनको आयु पनि दाजु लागोस् है, मेरो सधैँ निरोगी रहिरहनुहोस्, मेरो त्यति हो।
मेरो 3टा छ,
हजुर
दुईवटा भन्दिनँ, मनले भन्छु, छुट्टै भए बेला भन्छु।
हजुर।
एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, जवाब दिनुपर्ने। त्यो एउटा के भने त्यो नभई नहुने कुरा। रमेशलाई त मैले 27 वर्ष हो नि चिनेको, 27 वर्ष त इन्डस्ट्रीमा, करिब 30 वर्ष भन्दाखेरि आपत्ति पर्दैन।
हो।
30 वर्ष इन्डस्ट्रीमा एक दिन, दुई दिन, 3 दिन, 5 दिन, एक हप्ता हो र यत्रो वर्ष उतार चढाव, खाइयो पानी, जाडो गर्मी, साथीभाइ, चिया, तार चाड पर्व, फिल्म, देश बढी, अनि पारी जमानामा देशकाल परिस्थिति यी सबैलाई विचार गर्दाखेरि पहिलेको भन्दा अहिले धेरै म्याच्योर, धेरै राम्रो चाहिँ विचार, पोजिटिभ विचार।
ए रातभरि रातभरि हाइवेमा गाडी बत्ती बालेर रोकेर पनि नाच्यो, वारी जमुना पारी जमुना होइन दाजु?
मैले अघि नै भने नि, रामको मात्रा, राम भने त पोजिटिभ हो नि त, भगवान् राम।
हो
हाम्रो सबैको मनमा राम र रावण छ। कसैकोमा रावण बढी छ नेगेटिभ, बोलीकै नेगेटिभ सोचिहाल्ने, कसैकोमा बोलीकै राम सोच्ने।
हो।
रामका मात्राहरू धेरै छन् र पोलिटिकल कन्सियस राम्रो सल्लाह दिने यी कुराहरू छन्। यसलाई अझ बढी निखारता, अझ बढी परिमार्जित र अझ बढी यसलाई युज गर्दै जानु शुभकामना।
Thank you दाजु। रोयल ब्लू साहेब।
अब रमाइलो कुराकानी गरौँ है त।
हस् हस्।
यत्रो टाइम काम गर्नुभएको छ, यति धेरै कुराहरू थाहा छ, एकअर्काको फ्यामिलीसँग कतिको भेटघाट गराउने गर्नु भएको छ एकअर्कालाई?
दाइ घर गएको छु, खाएको छु, भाउजू प्रिय हुनुहुन्छ, बाबुहरू सब राम्रो छ, धेरैचोटि गएको छु, हिजो पनि गएको थिएँ, उहिले पनि गएको थिएँ, अहिले पनि गएको छु।
प्रत्येक वर्ष बर्थडेमा मलाई उस गर्न भाइहरू आउँछन्, बिहामा आउँछन्, मेरो
घरमा बसिन्छ गएर असार 15 गते खाइन्छ, दही चिउरा खाइन्छ होइन, अनि कान्छाको सबै दायाँ बायाँ
खाइन्छ, मेरो जेठो छोराको बिहामा ए बाबु नयाँ लुगा, नयाँ नयाँ लुगा लाएर बिहान, ए बाबु टिपटप रफमा है च्यात्या पैन्ट लाएर, धरो धर्म, यो मैले घाँटी समाचार भनिरहेको छु।
दाजुले फेरि चिटिक्क परेर
र आज तिमी रफमा आऊ बाबु, रफमा आज एकदम टिपटप है, डबल ट्रिपल सुटमा आएको छ, के अरे भोज भतेरमा आएको छ, कार्यक्रममा आएको छ एकदम।
दाइले सम्झेकोमा जहाँ पनि आउँछ।
अब रमेशको भाइ हिरो, अर्को भाइ पनि हिरो, बिजनेस माइन्ड पनि हो, भाइहरूसँग जस्तो हाम्रो फ्यामिली रिलेसन छ, फ्यामिली रिलेसन एक अर्काको घरमा जाने, बस्ने, खाने, मिठो राम्रो रिलेसन छ।
हजुर, जस्तै उहाँ त नेपालको कलाकार, सधैँ पर्दामा आइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, तर हाम्रो किरण केसी सरको चाहिँ वाइफलाई हामी धेरै देख्न पाउँदैनौँ कि कतिको जोडी मिलाएको छ जस्तो देखिन्छ,
उहाँ भएर त उहाँ हुनुहुन्छ नि, उहाँभन्दा महान त भाउजू हो।
क्या
कस्तो हुनुहुन्छ अलिकति?
मैले एक शब्द भनिहालेँ, उहाँ भएर उहाँ आउनुभयो, उहाँ त महान लेडी हुनुहुन्छ, जसले होल लाइफ उहाँलाई टलरेट गर्नुभयो।
टलरेट गर्नुभयो।
स्लोली
साँच्चै भनेको महिलाहरू दुई प्रकारका हुन्छन्, एउटा अग्निपुत्री, एउटा धरतीपुत्री। भाउजू चाहिँ धरतीपुत्री हो। अब बाँकी अग्निपुत्री बारे नबोल्नु। ट्राभल गर्दा लानुहुन्छ
अलिकति लजालु स्वभावकी छिन्।
हो।
प्रश्न सोध्यो भने त्यो मात्रै होइन, दुईवटा छोराहरू छ पनि, एउटा डाइरेक्टर छ दाल भात तरकारीको सुदन केसी, ऊ पनि लजालु, आमा आमा गोताको।
कान्छो चाहिँ,
जेठो छोरो त झन्, छोरी चाहिँ मेरो प्याटर्नकी छिन्, लजालु भने मतलब इन्टरभ्यू सिन्टरभ्यू दिनु पर्यो भने दिने टाइपको त्यो छ
लजालु हुनुहुन्न।
फेरि छोरी चाहिँ बाउको उसमा गयो भने भाग्यमै हुन्छ भन्छन् नि।
है। अनि मेरो श्रीमतीले मलाई मेरो लाइफमा टेन्सनै दिएनन् क्या, यसो किनिदिए, यसो लगिदिए, यसो गर, यहाँ गर, किन अबेला आइस, पर्समा यति पैसा थियो, यो पैसा खोइ, यो हुन्छ नि घर झगडा यही हो नि त होइन।
हो।
ऊ त्योसँग हिँड्या किन, त्यो गाडीमा अगाडि सिटमा त्यो थियो, त्यो खोइ कहाँ के, तुम शरण मारे पाप पारी।
स्पेसली त फेसबुकको पासवर्ड के हो?
पासपोर्ट के हो, यो केटीको यसलाई हात समातेर फोटो खिचिहाल्छ, तुम शरणम भने।
कहिले पनि।
त्यस कारणले
हेर्नुहोस्, कलाकारको श्रीमती हुनु भनेको ठुलो एउटा चुनौती हो।
हो।
चाहे त्यो टम क्रुजको श्रीमती होस्, चाहे शाहरुख खानको श्रीमती होस्, चाहे जोसुकै श्रीमती किन होस्, ज्यादै प्यासन र ज्यादै अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
हो।
मैले एक लाइन भनिदिएको है।
सही कुरा, एकदमै सही कुरा
एकदमै रमाइलो कन्भर्सेसन भइरहेछ, फेरि सेगमेन्टमा जानुपर्ने हुन्छ है त।
हस् हस् हस्।
यस अर नो भन्ने सेगमेन्ट छ, हो भने हो भन्नु होला, होइन भने होइन भन्नु होला, आफ्नो आफ्नै बारेमा।
हो होइन भन्नै पऱ्यो नि, यो देखाउने होला होइन।
हजुर हो, यस अर नो देखाउनु होला आफ्नै बारेमा।
ल
तपाईँलाई प्रेममा धोका भएको छ कहिल्यै है, बच्चादेखि अहिलेसम्म? नो, कहिले भएको छैन प्रेममा धोका।
प्रेममा कहिले धोकै हुँदै हुन्न।
सुरुदेखि नै त्यत्रो
तपाईँले माया भने भए भन्थ्यो होला होइन, प्रेम भन्नुभयो नि, प्रेममा अब भन्नु मिल्दैन।
ल मायै भनौँ यसलाई,
अब कहाँ त्यस्तो तपाईँ सुधार्न पाइन्छ,
कहाँ त्यसो तपाईँ यसैपछि अर्को शब्द बोल्नु होला,
त्यो भन्नु हुनु।
प्रेममा धोका भएको छैन।
प्रेममा कहिले धोका हुँदैन,
महान मान्छे भन्छ यस्ता,
यस्तो व्यक्तित्वहरूसँग छु कि मैले मिस्टेक गरेँ भने ट्याक्कै थाहा पाइहाल्नुहुन्छ, त्यो भएर ठिक छ, म एकदमै सच्याएर बोल्ने प्रयास गर्छु। फिल्मबाट अहिलेसम्म पैसा नउठेको छ कि छैन? यस यस। कुन मुभी हो?
भन्न मिल्दैन,
त्यस्तो क्या भन्नु मिल्छ र, कुन मुभी हो, कुन डाइरेक्टर हो भन्नु होला।
हिन्ट्स त दिन मिल्छ होला नि, हिन्ट्स त दिन मिल्छ होला।
मिल्दैन, तर छ धेरै धेरै छ, धेरै।
धेरै छन्, धेरै धेरै। ल
ल कति जति छ पैसा ल भन्नु?
अब त्यो बेला पैसा उठायो भनेदेखि 8 आना चाहिँ जग्गा आउँथ्यो
तपाईँको
मेरो सुरुदेखि अहिलेसम्म भन्दाखेरि 8 आना जग्गा अहिलेको हिसाबले 8 आना, त्यो बेला हो भने 8 आना भने 2 रुपियाँ नै आउँथ्यो।
होइन, त्यो बेला हिसाबले 8 आना त्यो बेलाको हिसाबले भनेको।
त्यत्रो पैसा आउनु बाँकी छ, उठ्न बाँकी छ।
अहिले त कहाँ अब अहिले त आनै आउँदैन, त्यो बेलामा चाहिँ आउँथ्यो 8 आना भनेको।
अनि के त
के भयो पैसा उठाउँदाखेरि प्रड्युसरहरू गायब हुनुभयो कि?
दाइ, गाई घाटा लाग्यो, खोइ यसो भयो दाइ, यसो भयो, त्यसले खाइदियो, झड पऱ्यो दाइ, ऊ त्यहाँ उसले डिस्ट्रिब्युटरले त्यहाँ उ गर्यो, त्यो यसो, ए दस्तरी नाटक
कति कति पछि त होइन यस्तो पनि भयो, दाइको त्यो भयो।
त्यसपछि माफी।
हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने 25% चाहिँ डबिङमा भनेर राखिन्थ्यो।
हजुर।
मैले धेरै फिल्ममा डबिङमा पैसै नमाग्ने कि, उहाँले नदिने म नमाग्ने, म यस्तै बिन्दास हो, म पैसा लिएँ भनेर कसैलाई भन्दिनँ। अति भएपछि म एकदम रिसाउँछु होइन, मलाई जबसम्म आवश्यक पर्दैन म ओके मेरो भाग्यले म खाने हो, मैले कहिल्यै मागेन, उहाँले पनि बोलाएर दिनु भएन,
सिद्धि।
त्यत्तिकै सकियो। माफी भन्ने कुरा यहाँ पनि आयो।
मैले मागेर नदिएको होइन है फेरि,
मैले पनि 3-4 चोटि कल गरेँ, नगरिसकेपछि के बुझेँ भने यसलाई कारै भएर नदिया हो यसले।
अनि मैले त कलै गरिनँ।
किनभने यसले म फेरि घाँटीसम्म जाने खालको मान्छे नै हो फेरि म। यसले पैसा कमाएर नदिया भए त फेरि त्यो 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 पाताल मुनि गरेर लिन्थेँ, घाटै खाएर आज त्यो घाटा खाएर पनि टाट पालिरहेको छ, फेरि किन गरेर नि भनेर मेरो चाहिँ त्यो किसिमबाट एक्सक्युज पाएको, त्यसरी नउठेको।
ओके
साथीभाइबाट पैसा फिर्ता भएको छ या छैन? यस।
फिर्ता साथीभाइबाट मैले कसैलाई पैसा दिएँ फिर्ता भएको छ कि छैन?
पाउन बाँकी?
छ भने यस, छैन भने नो, छैन
कति उठ्न बाँकी?
धेरै
खाइदिएछ उहाँ धेरै पैसा चाहिँ खाइदिन्छ कि, हाम्रो पैसा छैन अनि के हो त।
धेरै धेरै ल है, धेरै धेरै है धेरै बाबु,
उहाँको धेरै पैसा छ के, त्यही भएर खाइदिन्छ नि।
यहाँसम्म कुरा आयो। अब नामै आएर भन्नु पऱ्यो भने चाहिँ बोर हुन्छ फेरि।
दाजु तपाईँको 2000 करोड खायो भने केही पनि हुन्न यार,
अब नामै भन्नु पऱ्यो भने त बोरै हुन्छ नि त उहाँलाई।
नाम त होइन हुने खान्छ भने नि।
कति जति सापट्टि दिनु भएको छ र फिर्ता भएको छैन?
त्यसो तपाईँले एकछिनपछि बिहान के तरकारी खा भन्नु होला, सुत्ने बेला कस्तो लुगा लाएर सुत्नुहुन्छ भन्नु होला।
अनि अहिले त्यो भने त के प्रपोजल लगाइदिनु भयो भन्नु होला,
लगभग कति उठ्न बाँकी छ?
ए टोटल 2-3 करोडै छ।
सापट्टि भनेर लिएर जानुभयो, फिर्ता भएको छैन।
विभिन्न कुराहरू छ, सापट्टि भनेर गरेका छ, लगानीका कुराहरू छन्,
लगानी कुरा बुझ्नु नसोधिनु धेरै।
हो हो।
अनि त्यहाँबाट भरिदिइहाल्छु, बिहाको छोरीको बिहा भनेका छन्, गाडी किन्छु भनेर भनेका छन्, घर बनाउँछु भनेर भनेका छन्, धेरै कुरा।
र उहाँलाई 2000 करोडले केही फरक पर्दैन।
तपाईँले गरिसक्नु भएको गल्ती सच्याउन मन छ कि छैन? कुनै एउटा गल्ती?
यस त्यो त
Yes,
ओहो,
गल्ती छ, त्यत्रो कुराकानी गरेर आएर अलि यहाँ नो भन्यो भने त हावा रहेछ भनिहाल्छ नि।
life is learning process.
के गल्ती, के गल्ती सच्याउन मन छ?
हामी हर दिन सिकिरहेको हुन्छौँ कि, हामीले हरेक दिन गरेर गल्ती गर्छौँ नि, त्यो गल्ती हामीले सुधार्छौँ कि।
एउटा चाहिँ एउटा के त्यस्तो गल्ती सच्याउन मन छ?
म कहिलेकाहीँ झडङ्ग रिसाउँछु, म आफूलाई आत्मग्लानी हुन्छ, मैले किन रिसायो होला भनेर। फेरि म अनि त्यो रिसलाई कहाँ कहाँ कन्ट्रोल गर्ने मैले विभिन्न किसिमको रिसर्च पनि गरिसकेँ। तपाईँलाई धेरै रिस उठ्यो भने यो औँला यहाँ छ नि, यहाँ बेसरी दबाउनु भयो भने तपाईँको प्रेसर डाउन हुन्छ, रिस कन्ट्रोल गर्छ। म त्यति सर्ट टेम्पर हो कि। यो पनि खोजेँ मैले, के गर्दा म एकदम हाइपर भए बेला मैले कसरी आफूलाई कन्ट्रोल गर्नु भन्दा, यहाँ मलाई विशेष गरेर नेपालको नेता देखेपछि यति रिस उठ्छ नि है, साँच्चै भनेको म पागलै होला त त्यस्तो रिस उठ्छ मलाई होइन, यिनीहरूको कुरा सुनेर क्या। नेपाली जनतालाई कति उल्लु बनाएको यिनीहरूले, यिनीहरू मात्रै जान्ने हो, यिनीहरू मात्रै पढ लेखेको छ, यो कुन अर्कै चन्द्रबाट अर्कै उसबाट आएको ग्रहबाट आएको जस्तो लाग्छ। त्यो हुँदा ए रमेशप्रति कुल डाउन कुल डाउन भने यहाँ थिच्छु म।
उसलाई चाहिँ त्यस्तो हुन्छ। म चाहिँ घरबाट प्रेसर छ नि, प्रेसर मेरो माथि 125 30 हुन्छ भने त त्यो मेरो उमेरको लागि सुपर प्रेसर हो। तल 80 देखि 82 83 म्याक्सिमम् 85 हुन्छ। मेरो उमेरको लागि त्यो अत्यन्तै एकदम पर्फेक्ट प्रेसर हो। जब घरबाट बानेश्वरसम्म आइपुग्छु नि, मेरो माथि 150 हुन्छ, तल 90 हुन्छ।
त्यो ट्राफिकले होला होइन,
ट्राफिकले समाचारले अनि जनताहरूले फुटपाथबाट मोटरसाइकल लिएर जान्छन्।
होइन। सबैभन्दा मान्छेलाई अहिले एकदमै प्रेसर हाई भएको चाहिँ यी सोकल्ड नेता के, सोकल्ड यिनीहरू त शोषक भए, सोकल्ड नेताले मान्छेलाई यस्तो यस्तो हिप्नोटाइज गरेर पागल बनाएर हावादारी कुरा गरेका छन् नि, त्यहाँबाट धेरै मान्छेलाई चाहिँ त्यो प्रेसर बढाएछ के, पुऱ्याउनु भएन। यिनीहरूले यस्तो हावा कुरा गर्छन् नि, कहिलेकाहीँ लाग्छ कि हामी नेपालीमा कति सोझो है, यस्तालाई नेता भन्छौँ हामी होइन। तिनीहरूभन्दा त पचासौँ गुणा हामी सक्षम छौँ नि, हामीले अहिलेको टेक्नोलोजी बुझेका छौँ, हामीलाई हाम्रो मन सफा छ, हामीलाई पैसा कमाउनु छैन होइन।
हजुर,
भनेपछि उहाँहरू त अझै पनि सेममा धारमा हुनुहुन्छ कि। अनि तपाईँलाई प्रेसर सिधा सादा मान्छेलाई त रिस उठ्छ नि, कि त तपाईँले बुझ्नै के पनि थाहा छैन भने त यहीँ चाइना त्यस्तो भइसक्यो।
हजुरको चाहिँ सच्याउनु पर्ने कुरा के छ त्यो चाहिँ?
म अलिकति बढी बोल्छु होइन, मलाई थाहा छ म बढी बोल्छु, बढी बोले पनि कसैलाई हानिकारक गरेर हानिकारक बोली बोल्दिनँ।
तर नबोल्नु पर्ने कुरा किन बोले होला भनेर त्यो पनि थाहा छ फेरि मलाई। हो, यो कुरा चाहिँ पहिलेको अनुपातमा त मैले 50% सच्याइसकेँ। रिस उठ्ने कुरामा हो भने चाहिँ मलाई पनि फोन घन्टी बज्ने बित्तिकै रिस उठ्थ्यो, त्यत्तिकै रिस उठ्ने।
अनि तपाईँले नेताहरूको कुरा सुन्दा रिस उठ्नु है, अनि
म त्यही त भनिरहेको छु, नेताका कुरा, नेता बिहान एउटा कुरो बोले, दिउँसो अर्कै कुरा बोल्छ, अब बेलुका अर्कै होइन बोले मैले भनेर भनिदिन्छ।
बेलुका अर्कै फेरि,
ल
अनि राति फेरि सबैजना सँगै बसेर खाने हो, त्यो पनि थाहा छ हामीलाई।
हजुर,
दिनभरि हामी जस्तो सिधा सिधा सादा जनतालाई बेकुफ बनायो नि त भने
बेकुफ बनाउने अनि बेलुका समय गेट टुगेदरको चाहिँ
भेट भएन भने मैले राति आज मैले यस्तो भन्ने नि, फोनमा कुरा आउँछ फेरि, यो पनि थाहा छ मलाई।
ल ओके, लास्ट क्वेसन रहेको छ। नेपालका सेलिब्रेटीहरूमध्ये एकजना जसको फेसबुक ह्याक गरेर फेसबुक मेसेज हेर्न मन छ?
संसारभरिको छुट दिनु न।
होइन, नेपालकै मात्र, नेपालकै।
अनि तपाईँले भने कि मान्नुपर्ने भनेर आएको हो त हामी यहाँ। ऋषि धमला जस्तै कुरा गरौँ नि त।
ल
यो सो,
मैले भने तपाईँलाई विश्वकै मलाई दिनु न बहिनी, विश्वकै भनेर मैले
ल ल मलाई विश्वकै ल
अब यो सोमा आएपछि मैले भनेर मान्नु पर्यो नि।
ल ल तपाईँले विश्वकै
यो समाज तपाईँले भने मान्नुपर्छ भन्नको लागि हाम्रो एग्रिमेन्ट गरेका छौँ।
दाजु होइन
ल एकछिनलाई एग्रिमेन्ट कुरा गरौँ न बहिनी।
रोयल ब्लू खानु भएको छ क्या।
तपाईँ जस्तो विश्वकै भनेर सपोज कसको चाहिँ ऊ ह्याक गर्नुहुन्छ?
म सलमान खानको ह्याक गरेर एकचोटि हेर्ने इच्छा
ल ओके, ल
होइन केटीको भनौँ न, तपाईँले कहाँ केटाको?
छ। केटीको हो भने चाहिँ मलाई सर्वाधिक मनपर्ने, म यो यङ होइन, ऐश्वर्या राई होइन, मलाई माधुरी दीक्षितको ह्याक गर्ने हेर्ने इच्छा छ।
ल भयो
यस भनेर देखाउनु पर्यो है। गर्न मन छ कि छैन?
यस्तो यो
कसैको फेसबुक ह्याक गर्न मन छ कि छैन?
यस,
म चाहिँ नो, त्यो उहाँ पर्सनल उहाँ त्यो मलाई
नो।
म चाहिँ नेपालको होइन विदेशको, यति एउटा छुट चाहिँ पाइयो नि त।
ह्याक
विदेशको कसको?
विदेशको सलमान खान र माधुरी दीक्षितको ह्याक गरेर एकचोटि हेर्ने इच्छा।
माधुरी दीक्षित मलाई भन्नुभयो दाइ के रहेछ भनेर।
म भन्छु, फोन नम्बरै दिउँला नि तिम्रो।
अनि हजुरले अनि माधुरी दीक्षितको ह्याक गर्नुभयो भने कसलाई मेसेज गर्नुहुन्थ्यो? मेसेज पठाए।
रमेशलाई, ए रमेश, योभन्दा पहिले त हाम्रो त्यो के अरे अनिल कपुरसँग रहेछ नि त, तिमी एउटा मेसेज गर
त्योभन्दा अगाडि सञ्जय दत्त रहेछ नि त।
भनेर ए खुसी भएर कुरा गर्नुहुन्थ्यो।
अनि सलमान खान हुनुभएको भए कसलाई मेसेज गर्नुहुन्थ्यो?
सलमान खान भएको भए चाहिँ
ऐश्वर्या राईलाई, ऐश्वर्या राईलाई,
सलमान खानको भए चाहिँ
ऐश्वर्या राईलाई।
ऐश्वर्या राईलाई भन्नु छ त ऐश्वर्या राई म आफैले घरमा स्क्विज गरेर त्यसलाई ल्याएर एउटा फिल्म खेलाएर 2 रुपियाँ जग्गा बेचेर यहाँ फिल्म खेलाएर हिट बनाएर अनि फिल्म रिलिज भएकै दिन बेचिदिएर पठाइदिनु हुन्थ्यो।
अनि कसलाई मेसेज गर्ने त?
ल
सलमान खानको भएको भए चाहिँ जस्तो अस्ति म एउटा सानो काममा जाँदाखेरि एयरपोर्टमा मलाई गोविन्दा पनि फर the root कता जान लागेको छ, अनि मलाई इन्ट्रोडक्सन गर्दाखेरि वाउ भेरी गुड भनेर मैले चाहिँ एउटा सेल्फी हानिहालेँ। अनि तैँले मेरो मात्रै फोटो खिच्ने, मैले चाहिँ तेरो फोटो देखाउनु खिच्नु पर्दैन भनेर म गएको मान्छेलाई पनि बोलाएर के अरे गोविन्दाले फोटो खिचेको थियो। दुई चारजना साथीभाइहरूलाई चाहिँ देखाएर अनि म मेरो वालमा सलमान खानको यस्तो यस्तो रहेछ भनेर सलमान खानको र मेरो फोटोलाई मर्च गरेर अनि स्टेटमेन्ट लेख्थेँ।
हस्, thank you so much. र अन्तिममा मेरो एउटा साथीसँग आइसकेपछि तपाईँहरू यस्तो राम्रो मित्र हुनुहुन्छ, एकअर्कालाई एकअर्काले दाजुभाइ मित्र मित्र भनेर बोलाएको छौँ नि त हामीले त, सहकार्यसँगै गर्नुभएको छ।
दाजुभाइ बाउ छोरा नि मित्र हुन्छौँ एकदम। एक शब्द भने हाम्रो यस्तो बन्डिङ छ कि लाइफमा कहिले पनि डिस्कस पनि परेको छैन। ल
हो, तपाईँहरूले एकअर्कालाई एकअर्कासँग चाहिँ एउटा राम्रो माया प्रेम साटेर चाहिँ हामी बिदा हुन्छौँ।
I love you दाइ, I love you दाइ।
एक्सप्रेस गर्नु होला।
यहाँ हातामै खान्छु ल।
तपाईँसँग गला चाहिँ मिल्दैन दाइ।
अब म सेन्ट हालेर हिँड्छु, भाइलाई सेन्टको एलर्जी छ क्या
हजुर, धेरै धेरै धन्यवाद, तपाईँहरू हाम्रो सोमा आइदिनु भयो र सेगमेन्टहरू एकदमै राम्रो खेलिदिनु भयो, यसको लागि thank you so much.
है।
र अन्तिममा हामीसँग चाहिँ गिफ्ट रहेको छ, यो चाहिँ न्यू लुकबाट रहेको छ।
हजुर
यहाँ चाहिँ हामीसँग के के छ भन्दाखेरि भिटामिन सीको फेस वास, अनि त्यस्तै गरेर मोइस्चराइजर SPF 15 छ यसको, र त्यस्तै गरेर फर्म क्लिन्जर छ।
ओहो ल ओके ओके भनेको
हजुर, यो न्यू लुकको तर्फबाट गिफ्ट छ तपाईँहरूलाई।
मजासँग रगड्ने त।
यो नेपाली उत्पादन एकदमै राम्रो उत्पादन, धेरैजनाले युज गरिरहनु भएको छ यो तपाईँहरूलाई पनि।
धेरै धेरै धन्यवाद यो जसले गिफ्ट प्रोभाइड गर्नुभयो उहाँहरूको दिन दुई गुणा रात चौगुणा होस् है।
अब यसलाई
सबै नेपालीहरूले नेपाली प्रोडक्ट प्रयोग गर्नुहोला। हामी एउटा चाहिँ स्वदेशमै रम्नुपर्छ, स्वदेशकै उत्पादनमा रम्नुपर्छ, आत्मनिर्भरता हुनु पर्यो।
हजुर
हामी अब चाहिँ यो प्रयोग गरेर भन्छौँ अर्को एपिसोडमा है।
जुन उद्देश्यले तपाईँहरूले यो साथीभाइ प्लानिङ घरमा सुत्या बेला, भात खाने बेला, कुन बेला निस्किया हो यो सर्वाधिक 2 करोड 3 करोड र छिमेकी राष्ट्र यतातिर भारत र यतातिर चाइना त्यहाँ पनि प्रयोग गर्न सकोस्। यसको भोलिबाटै युज गर्छ, अहिले त कसरी युज गर्छ, भोलि बिहानबाटै युज हुन्छ, त्यो ढुक्क हुनुहोस् तपाईँ।
हस्, धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो।
Thank you बहिनी।
बोलाउनु।
विशेष तपाईँलाई धेरै धन्यवाद, किनभने तपाईँले आज यस्तो व्यक्तिसँग मलाई सँगै राखिदिनु भयो। आज मेरो चाहिँ पुरा पोजिटिभ पुरा शरीरमा चाहिँ भाइब्सहरू आयो। दाईसँग म चाहिँ भाउजूलाई कति लकी भन्छु भने हामीले कहिलेकाहीँ दिनमा भेट्दाखेरि उहाँसँग जति समय बिताउँदा पनि यति रमाइलो लाग्छ। भाउजूलाई कति मजा आउँछ होला है, जसले जीवन उहाँसँग बिताउनु भयो।
अब रमेश भाइ,
किरण दाई भनेको यति एनर्जेटिक मान्छे, यति पोजिटिभ मान्छे हो होइन।
मेरो सबै फिल्म इन्डस्ट्रीको सबै साथीभाइहरूसँग अझ स्पेसल लेडिजहरू छ, लेडिज हिरोइनहरूलाई, किनकि जस्तो सुटिङमा मलाई हिरोइनहरूले हिरोहरूसँग बस्नु प्रायः गरी बस्छन् नि, तर मसँग हाँसे कलाकारसँग किन बस्छन्? म व्यवहारिक कुरा गर्छु क्या, स्वास्थ्यको कुरा गर्छु, आँखाको कुरा गर्छु, कपालको कुरा गर्छु, हेल्थको कुरा गर्छु, पारिवारिक कुरा गर्छु, लाइफको कुरा गर्छु। आवेशमा आएर इमिडिएटली लभ नगर, लभ पछि गर, गर्दाखेरि यस्तो गर, ह्याप्पीसँग गर भनेर भन्छु। त्यस्तै रमेश उप्रेती भाइको पनि आउँदा जीवनहरू अझ बढी सहज, अझ बढी राम्रो तरिकाले मैले पहिलेको अनुपातमा हाम्रो रमेश उप्रेतीमा यति फास्ट दिमाग, यति पोजिटिभ देखेको छु, आध्यात्मिक, प्रष्ट, क्लियर, सही, अब धेरै लामो भन्न सकिन्छ, त्यो सबै गर्न सक्ने क्षमता दिएको रहेछ भाइलाई। देशको असाध्यै माया गर्ने मान्छे, साथीभाइको भोगो मान्छे, देश उन्नति प्रगति भएको जो कोहीलाई पनि हेर्न चाहन्छ, तर उनलाई चाहिँ अझ बढी हुटुटी र अझ बढी माया छ।
हजुर, हस्, thank you so much, thank you.
Thank you दाई, अमूल्य शब्द मेरो लागि प्रयोग गर्नुभएकोमा आभारी छु दाई।
Thank you भाइ,
I love you.
thank you, I love you.
मेरो एउटा साथी छ title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जीत छ।
skin care partner,
New look, beauty for life.
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.